नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै नमस्कार। मिठो माया, चिसो चिसो मौसमको तातो तातो न्यानो न्यानो माया, के कसो चल्दैछ हजुरहरूको है। अनि म चाहिँ आज पनि तपाईँहरूलाई एउटा नौलो ठाउँमा लिएर जाँदैछु, म आफू पनि जाँदैछु। अनि म सँगसँगै तपाईँहरूलाई अस्ति मनोकामनाको जस्तै तपाईँहरूलाई आज एउटा यस्तो प्रसिद्ध ठाउँमा दर्शन गराउँदैछु। तपाईँहरूको पनि दर्शन गर्नुहोला, मसँगै दर्शन गर्नुहोला। तपाईँको पनि दिन शुभ रहोस्, तपाईँहरूको पनि चाहना पुरा होस्, तपाईँहरूको पनि सोचेको कुराहरू पुरा होस्। म आज जाँदैछु दक्षिणकाली मन्दिर। बाँकी कुरा चाहिँ उतै भिडियोबाट उतै हेर्नुहोला के कसो चल्छ। दक्षिणकाली जान चाहिँ अलिक चिसो चिसो छ, मैले अलिक तातै ज्याकेट झिकेर लगाएको छु। अलिक ढिलो ढिलो पनि भइसक्यो, अब धेरै ढिलो नगरौँ होला। तपाईँहरूलाई एकदमै सम्झेको छु। मिठो माया, न्यानो न्यानो माया, निकै मिठो मिठो कमेन्ट गरिदिनु भएको छ, खुसी भएको छु है। अनि अब सब्सक्राइब नगरेकोहरूले पनि सब्सक्राइब गरिदिइहाल्नु होला, एउटा एउटा लाइक चाहिँ गरिदिनु हुन सुरुमै भने। अनि यहाँहरूलाई पनि भगवान्ले सधैँ कल्याण गर्नुहोस्। अब मसँगै दर्शन गर्ने हजुरहरू पनि दक्षिणकाली माताको है त। धन्यवाद, हेर्दै गर्नुहोला।
त्यो अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। कहाँ अरे यो
टियु गेट
टियु गेटमा आइपुग्यौँ। यहाँ चाहिँ एनपिएलले यस्तो यस्तो बोर्डहरू बनाएर पुरा विज्ञापन दिइरहेको छ।
एनपिएलले होइन, यो पल्सरको छ एउटा, अनि यो क्रिकेटको लागि भनेर दिएको होला।
यो क्रिकेटको यहाँ भइरहेछ भनेर यिनीहरूले विज्ञापन गरिरहेछन् होइन त।
गेट नम्बर 1 NPL gate number 2 3 4 भनेर पनि लेखाएको छ यहाँ यी होइन। यहाँबाट रहेछ कता कता हो छिर्ने त कसो कसले फेरि साथी हो।
कता कता जाने हो
अनि त्यो टिकट फोटोकपी कलर फोटोकपी गरेर छिरेर नि त के हो यो कुरो।
यो कुरो के हो? टिकटलाई नै कलर फोटोग्राफी गरेर छिरिरहेछन् भन्ने कुरो सुन्नमा आएको छ। यतिसम्म बदमासी नहो केटा हो तिमीहरू फेरि
फेरि स्क्यान हुनुपर्ने हो खै के हो यो चलनमा बुझ्दिनँ है साथीहरू। यो फिटिक्कै नेपालीहरूको दिमाग चाहिँ धेरै हो नि त, हामी नेपाली नै हो त्यही पनि।
नेपालमा यस्तै हो। अब यहाँबाट किर्तिपुर जाने बाटो हो यो।
यहाँबाट जाने साथीहरू, यहाँबाट पनि गइन्छ, माथिबाट पनि गइयो नि। यो पनि यो अर्को नयाँ बाटो भयो नि, पुरानो बाटो अर्को छ नि।
ल अब चाहिँ हामी लाग्दैछौँ
यो प्राध्यापक आवास गृह अरे हो, हेड सरको उ रहेछ क्या यो त।
हेड सरको कक्षा छ।
हेड सरको होइन प्रोफेसरहरूको रहेछ। प्रधानाध्यापक भनेको पो हेड सर त, प्राध्यापक भनेको त प्रोफेसर टिचरको क्वार्टर त खासै राम्रो क्वार्टरमा चाहिँ राखेको होइन यहाँ गुरुहरूलाई, नेताहरूलाई चाहिँ राम्रो राम्रो
ए अब गुरुहरूले पुरै झाडी पालेका नि, गुरुहरूले पुरै झाडी पालेको रहेछ, सरसफाइ छैन नि।
गुरुहरूले अनि पढाउँदा भ्याउनुहुन्न, अध्ययन गर्ने गुरुहरू होइन।
हो यस्तो गर्छन् कि, हो यस्तो गर्छौ क्या तिमी?
भरि यस्तो ओभरटेक गर्छन् क्या, ओभरटेक के ओभरटेक।
यताबाट मान्छे आइरहेछ, उताबाट ओभरटेक छ के।
यहाँ फेरि एउटा बुद्ध भगवान्ले औँलो ठडाउनु भएको थियो, कता हो गइसक्यो
ऊ पर हो पर
त्यो औँलोमा आएर पऱ्यो बस्छ प्रायः फेरि।
यहाँ बुद्ध भगवान्को औँलो यस्तो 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 गरेको छ कि एउटा
पख भनेको क्या त्यो।
वा हतार नगर भनेको होला।
त्यो पनि हुनसक्छ। उताबाट आउने गाडीहरू कस्तो जाम है, त्यो जाडो जाडो बढेछ भन्ज्याङभन्दा अलि अगाडि
भन्ज्याङभन्दा अगाडि माथि हेर्नुहोस् कस्तो राम्रो बस्ती छ हौ यहाँ पनि, बबाल छ त्यो माथिको मूर्ति।
उयो गुम्बाहरू है,
के आयो यस्तो हो क्यामेरा आएको
यस्तो यस्तो डरलाग्दो छन् क्या त्यतातिर बाटो।
यस्ता छन् क्या जिन्दगीमा, यस्तो ड्राइभरहरू पनि छन् क्या फेरि है। के भन्नु र अब, कस्तो एम्बुलेन्स भन्दा नि बढी हतार गर्ने हुन् साथीहरू, फेरि लगेर गिटी भर्ने हुन् फेरि गएर यहाँबाट कुदी कुदी जाने स्पिड गएर गिटी भर्दै हुन्छन्।
मान्छेको उसमा सास भर्ने एम्बुलेन्स भन्दा पनि ट्रिपरमा गिटी भर्ने ट्रिपरलाई हतार छ।
अनि गिटी भर्नेलाई हतार छ यहाँ। यस्तो ठाउँमा छौँ हामी।
त्यो राम्रो गुम्बा अरे, गुम्बाको यो मोडलै राम्रो हो नि कि है। कोरियन जापानिज स्टडी पो रहेछ यहाँ त।
ए यहाँ त अनि
ओहो, कोरियन भएर जापानिज भएर यहाँ पनि सिक्दो रहेछ मान्छेहरू होइन।
जङ्गलको छेउमा यहाँ बबालै छ क्या यहाँ चाहिँ।
हाम्रो काठमाडौँ गरुडा गौर जाने गाडी हिँडो
ए अलि धेरै धौडाइरहेको छ अहिले अघिदेखि नै, फेरि अगाडि गएको।
अघि थियो धुवा थियो अगाडि गएको। कहाँको विद्यालय आयो?
यो कहाँ रहेछ एकचोटि हेरौँ है।
त्रिभुवन आदर्श आवासीय माध्यमिक विद्यालय।
यो कहाँ हो भन्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि डोल्लुमा,
हामी डोल्लु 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 डल्लु होइन फेरि डोल्लु।
डोल्लुमा। अब यहाँबाट यता उता देखिन्छ
कस्तो कुदाउन हतार भएको कुखुरा बोकेको गाडीलाई।
यो कुखुरा बोक्नेलाई फेरि। हे भगवान्, आज त कुखुरा बोक्ने, गिटी बोक्ने, ढुङ्गा बोक्ने डिस्टर्ब गरिरहेको छन् कि हामीलाई।
हो यो के यो के शेषनारायणको मन्दिर है, माथि मन्दिर छ शेषनारायणको। यहाँ चाहिँ हाम्रो स्वस्थानीको बेलामा, श्री स्वस्थानी व्रतको बेलामा चाहिँ माधव नारायण भगवान्लाई यहाँ लिएर आउँछ होइन, हिँडाएर यहाँ दर्शन गराउन ल्याउनुहुन्छ, पशुपति ल्याउनुहुन्छ, यहाँ ल्याउनुहुन्छ।
हो दर्शन गराउन यहाँ ल्याउनुहुन्छ।
अनि त्यसपछि बनेपा लानुहुन्छ क्या है, कता हो बनेपा हो कि उता के बनेपा भन्दा उता के अरे एउटा पनौती, पनौती कता कता लानुहुन्छ नि माधव नारायण भगवान्लाई स्वस्थानीको बेलामा।
पनौती
साथीहरू हामी चाहिँ फर्पिङ बजार आइपुग्यौँ। फर्पिङ यो बजार चाहिँ पहिले सानैदेखि अलिक ठुलै बजार थियो नि त, दक्षिणकाली आउनु थालेदेखिकै।
फर्पिङ फर्पिङ
उतातिर बाटोतिर खासै त्यति ठुलो बजार थिएन, यहाँ चाहिँ अलिक अलिक बजार लाग्थ्यो।
अँ
अनि फेरि सानो सानोमा चाहिँ यहाँ बजार आइ फर्पिङ बजार चाहिँ अलिक चिनिन्थ्यो क्या, ठ्याक्कै त्यहाँ चेकपोस्ट थियो नि त पुलिसको।
अँ
अनि ल अब दक्षिणकाली आइएछ भने जस्तो हुन्थ्यो क्या।
हुन्थ्यो। लगभग लगभग अब आइपुग्यौँ हामी पनि, धेरै बेर बाँकी छैन।
ल हामी चाहिँ दक्षिणकाली आइपुग्यौँ। दक्षिणकाली प्रवेशद्वार, दक्षिणकाली यहाँहरूलाई स्वागत गर्दछ। र पार्किङको पैसा कति हो?
25 रुपियाँ।
25 रुपियाँ। पार्किङको चाहिँ प्रिपे सिस्टम रहेछ साथीहरू। गेटैमा पार्किङ तिराएर 25 रुपियाँ त ठिकै छ, नराम्रो होइन यो।
ठिकै हो, राम्रो हो।
यसलाई राम्रो तरिकाले लिनुपर्छ। जति घन्टा बस्यो नि 25 रुपियाँ हो नि त, एयरपोर्ट जस्तो हो र।
अँ
छिरेको 40 आशिका दिदी, त्यो भएर आशिका दिदी यतातिर आइ नपुग्नु भएको यो ठिकै जस्तो लागेर होला है,
ए अँ यहाँ ठिक हो नि त, अब 25 रुपियाँमा दिनभरि
किनकि घन्टा तोकेको छैन दर्शन गर्न, जति घन्टा गरे पनि भयो, दिनभरि बसे नि भयो होइन।
एकदम राम्रो हो।
अनि तर फेरि अब यो मन्दिर नजाने मान्छेहरूले चाहिँ म मन्दिर जाने होइन, म हेटौँडातिर उता कुलेखानतिर जाने हो भन्यो भने चाहिँ तिर्नु पर्दैन होला सायद।
यत्तिको चाहिँ राम्रो मान्नुपर्छ, पर्दैन होला।
अँ त्यही होस् त्यस्तो लाग्छ हामीले त अब।
के छ अब, दक्षिणकाली मन्दिर जाने बाटो यता हो, हामी जाँदैछौँ यता
यता हो, how do you know, कसरी थाहा भयो?
यतै। ए
इङ्ग्लिस नबुझेको हो क्या, अलमल्ल परेको
होइन, बुझेँ बुझ्न त, अनि के उताबाट अर्को बाटो जाने हो कि भनेर म अलमल्ली, दुईवटा बाटो छ नि त यहाँ,
बुझेको? ए यो बाटो यही हो, यो त्यो उताबाट त कुलेखानी त हेटौँडा जाने बाटो हो क्या, त्यो पनि उतै पुग्छ नि पछाडिपट्टि साइड।
त्यहाँ भित्रबाट नि अँ पछाडि पुग्छ।
अँ रमाइलो छ यहाँ। अब के के बेच्न राखेको हुन्छ,
के के राख्छन् है यहाँ चाहिँ बेच्न चाहिँ?
भटमास गुन्द्रुक यतैतिर फलेको हो कि अब किनेर ल्याएरै लोकल भनेर बेचेको, म जान्दिनँ है फेरि यो कुरो।
अँ मैले एउटा कुरो नबुझेको चाहिँ, भगवान्हरू अब शिव चाहिँ खालि डाँडातिर मात्रै बस्नु हुँदो रहेछ होइन, अब मनोकामना माता नि डाँडैमा गएर चिसोमा बस्नुपर्छ, यहाँ फेरि दक्षिणकाली माता चाहिँ आएर जङ्गलभित्र बस्नुपर्छ क्या।
अँ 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 होइन पशुपतिनाथ पनि त बिचमा यत्तिकै बस्नु भएको नि नर्मल ठाउँमा, मान्छेको रेसिडेन्टल एरियामा गएर ड्याममा बिचमा बसिदिनु भएको।
अँ त्यो पनि हो है।
अँ त्यो आफू
अब पार्किङ कता हो भने? पार्किङ तलै जान्छ नि साँच्ची है।
जान्छ यो बाइक त पुरै पार्किङ तिरेको पार्किङ चाहिँ तलै जानु पाउनु पऱ्यो नि।
हो त्यस्तो हो नि त, अनि तिरेको पार्किङ हो नि त हाम्रो त।
ल
अब यहाँबाट चाहिँ भित्रै छिर्ने होइन,
हो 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 जाउँ, बाटो छोड न, बाटोमै छ क्या दाइ, के साह्रो होला है यस्तो।
बाटोमा बसेर चुरोट नखाउँ साथी हो। हो यहाँ राखौँ भन्नुहुन्छ तर यहाँ नराख्दा पनि हुन्छ होइन, यहाँ चाहिँ तलै पुर्याउन सकिन्छ।
अँ तलै तलै फर्सी फर्सी बेच्न राखेको छ, सिमी बेच्न राखेको छ, फर्सी सिमी।
ल यस्तो छ क्या यहाँ चाहिँ सिस्टम, माथि नै राखौँ राखौँ भन्नुहुन्छ तर यहाँ चाहिँ तलैसम्म पुग्छ बाइक चाहिँ है।
अँ उता परे परे राखौँ परे,
पार्किङ तिरिसकेपछि ऊ अर्को दाइ आउनुभयो फेरि, ए हो र दाइ ल बर्बाद पार्नु माथि यहीँ राखौँ भनेर बाटै चाहिँ नछेक्नु न है, बाटै चाहिँ छेक्नु हुँदैन के।
तलै हो तलै। अँ के पुरै पार्किङकै स्टाफ जस्तै गरेर आउनुहुन्छ अनि
के भने नयाँ मान्छे त झुक्किन्छ त नि,
त्यही भनेको।
हो र चाहिँ क्या हो यहाँभन्दा उता जान नपाइने रहेछ क्या हो भन्ने जस्तो लाग्ला नि त होइन।
ओ फर्सीहरू कति है बेच्न राखेको, फर्सी लसुन यो के अरे त्यो अचार खाने भान्टा, इस्कुस, अकबरे खुर्सानी, गुन्द्रुक, अनि गहत मास, भटमास, टिमुर, मरिच सबै।
आम्मामामामामामा के हो यस्तो अकबरे खुर्सानी।
पार्किङ यहाँ हो खासमा, पार्किङ स्थल यहाँ गर्न पाइयो पार्किङ।
दर्शन गरियो होइन, तर यो भुइँमा पानी छ, यस्तो चिसो यस्तो चिसो यस्तो चिसो, आमामा खुट्टा पुरै छिर्याउने जाडो कसिएर है। यहाँ चाहिँ अलिक पानी भएको ठाउँ हो नि त, अनि यहाँ पानी भएपछि अलिक समस्या के हुँदो रहेछ भन्नुहुन्छ भने पुरै खुट्टा छिर्याउने पानी चिसै चिसोलाई हेर्नु। म चाहिँ अहिले पछाडिको भागमा छु, यताबाट चाहिँ खिच्न पाइन्छ होला, उताबाट चाहिँ अगाडिबाट चाहिँ खासै खिच्न पाइएन। ए यो त यता भित्र आउने लाइन पो रहेछ। ल हेर्नुहोस् है, ल दर्शन गर्नुहोस् है हजुरहरू पनि। अब मैले दर्शन गरिहालेँ। माया मुटुभरिमा।
यता
यहाँ चाहिँ धेरै जस्तो सेता परेवा पाइँदो रहेछन्। ल हेर्नुहोस्, परेवा सेतै सेता मात्रै छन्।
गोरा गोरा यता।
गोरा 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 जातिका परेवा, छानाभरि परेवा। खुट्टै अरर भइगयो, खुट्टै अरर भइगयो।
हजुर, यहाँ चाहिँ जुत्ता लगाइसकेपछि लास्टमा पैसा हालिदिनु पर्छ नि, थाहै थाहा छैन यहाँ।
कहाँ भाडा हो,
होइन, आफ्नो इच्छाले दानपत्र।
मोजा लाएरै हालिदिने यसो भए। ल ल
बाई बाई।
पानी पानी पुरै चिसो। ल ट्याक्क मन्दिरको पछाडिबाट हेर्नुहोस्। अब जुत्ता सुत्ता लाएर अब हिँड्यो हामी माथितिर। माथि अर्को आमाको कि माताको मन्दिर छ नि, आमाको मन्दिर हो क्या अरे, त्यतातिर जान्छौँ अब एकछिन। जाडो जाडो चाहिँ कसरी बढिसकेको छ। ल नि, ल भाइरल हुनुपर्छ अब। दाइले भन्नुभयो धन्यवाद, तर दाइ भन्नुभयो, दाइ चाहिँ मभन्दा अलिक बढी दाइ हुनुहुन्थ्यो, जे भए पनि ठिक छ।
दाइ भनेको रेस्पेक्टले दाइ
सम्मान स्वरूप दाइ भन्नुभएको होला, भाइ भन्दा नि म नरिसाउने मान्छे हुँ है फेरि। ल सर माथि हेरिन्छ अब एकचोटि। अब यहाँबाट चाहिँ हामी माथि माताको मन्दिर जान्छौँ, तर यताबाट चाहिँ यो हेटौँडा जाने बाटो होला, यो हेटौँडा जाने बाटोबाट अब लागौँ माताको त्यहाँ।
हो, माताको
वाह,
माताको मन्दिर हो कि के माताको मन्दिर हो नि?
दक्षिणकालीकै माताको मन्दिर होला नि। खोइ माताको मन्दिर मात्रै लेखेको छ।
बाइक किन्दैछ नि मामुले है।
ओ जाडो जाडो त जाडो हो, तातो तातो पुरानो तातो तातो खुवा पाक्दै रहेछ। तातो खुवा ग्वाप्प यो दुई चम्चा खाइदिउँ क्या
म दामी हुन्छ नि, म दामी।
तातै के त्यो जम्न जम्न लागेको। एक कप दिनु त बुवा भनेर एक कपको कति पर्दछ त्यति खाइदिउँ क्या बरु।
आम्मामा त
उकालो आँखाभरि उनकै माया मुटुभरिमा। धेरै उकालो चाहिँ कसरी उकालो है, अलिकति हिँडेपछि
सास बढ्ने हो।
200 नै हाल्नु, त्यो डब्बै तातै छ।
यो डब्बा त्यो 200 मलाई 300 रुपियाँ
यो नि त्यो त 500 पर्ला आधा किलो। लिइहाल्छ नि, सुरुमा त लिनै हुँदैन, यहाँ त त्यही हो।
त्यही भएर मैले सुरुमा
यहाँ हेर्नु तातो खुवा पनि कस्तो छ।
यहाँ यस्तो खुवाको व्यापार हुँदैछ यहाँ चाहिँ। खुवा चाहिँ यहाँ चाहिँ एउटा मान्छेले फेरि फ्याट्ट बाटामा ढोगेर सुन्तला देखाउँदै थिए। यो चाहिँ अलिक समस्या छ क्या, बाटो हिँड्न नि गाह्रो। खुवाको व्यापार चाहिँ यसरी हुन्छ साथी हो। यहाँ लाम न, यहाँ भाइकोमा मेरो आफ्नो भतिज जस्तो छोरो जस्तो भन्नुहुन्छ अब त्यहाँ दिदीले पनि। हेरौँ है, नभन्दै हेर्नु है त, म उता फर्काइदिन्छु।
हामीले त दुध किन्दाखेरि नि अब जति दुध खुवा पर्छ त्यति दिने हो पैसा क्या।
यहाँबाट चाहिँ एकछिन थकाइ नमारि नसकिने भयो। सास बढेर मान्छे चुरोट खाने मान्छेको मात्रै।
कुवा खानुपर्छ है भाइ बहिनी फर्किँदा।
हजुर खुवा खुवा त सुगर छ
ल हामी त
सुवा गिरिराखेको
खाना मान्छेले त्यस्तो
अब त्यही
भाइलाई अहिले बच्चामा सुगर चाहिँ भएको छैन, तै पनि मैले सुगर
होइन, सुगर छोडेको हुन्छ कि भनेर पहिल्यै छोडेको। 3 वर्ष जति भयो,
धेरै बार्नु पनि हुन्न, ठिक्क बार्नु पर्छ।
3 वर्ष जति भयो सुगर नखाएको। गुलियो गुलियो चिज खाएपछि हो नि त दिदी, गुलियो चिज खाएपछि कस्तो पेट निमास्ने, बमिट हुने, त्यस्तो समस्या छ मलाई।
यहाँ बाबा सम्झेर बसेँ, तिमी पनि सम्झेँ, बा भनेर
यहाँ माथि बा पनि कुर्दै हुनुहुन्छ। मोटै छु, पुग्ला नि पछिसम्म।
मेरी साइको भनिदेऊ न।
मोटै छु, मोटै छु, बल्ल बल्ल घटाएर यत्रो बनाएको छु। अब खुवा खायो भने त पक्लक्क भएर फेरि।
ए बा यो उमेर नमर, बरु हामी मरौँ तिमी नमर, बरु हामी मरौँ तिमी नमर बा, बरु हामी मरौँ।
हजुर होइन बुवा, अनि होइन मर्न त के मरियोला र,
हाम्रो अब घरे जा जा बनले आ भन्ने बेला भएको हामी चाहिँ पैसा भएको 60 वर्ष, 60 वर्ष अब 60 वर्ष गए पनि अब गोरुको जिन्दगी, अब कुकुरको जिन्दगी आइसक्यो बाबा हाम्रो।
त्यस्तो बा होइन होला। कति वर्ष हुनुभयो र? 60 वर्षमा त्यस्तो कुरो नगर्नु न। भर्खर भर्खर बिहा गर्ने बेला भइरहेछ, भर्खर बिहा गर्ने बेला भइरहेछ बाको, कहाँ हुन्छ त्यस्तो।
40 वर्षमै गोरुको जिन्दगी केटा मान्छेको, अनि 40 वर्ष चाहिँ कुकुरको जिन्दगी,
हजुर त्यसपछि चाहिँ 40 सकेपछि कुकुरको हुन्छ।
कुकुरको जिन्दगी। हलो तान्न पऱ्यो, मरी मरी नगरे हलो नतारे स्वाइन जसरी पाल्न परिहाल्यो, मारिहाल्छन्। त्यहाँबाट कुकुर जिन्दगी गिलो भात खान परिहाल्यो, अनि अड्किहाल्छ, अनि गिलो भात खान परिहाल्यो।
ल नअड्किहाल्छ। ल ल बुवाले काइदको मिठो कुरो गर्नुभयो है। 40 वर्षमा चाहिँ मान्छेको जिन्दगी हो, त्यहाँदेखि चाहिँ ए गोरुको जिन्दगी अरे।
गोरुको जिन्दगी, कुकुरको जिन्दगी, गोरुले हलो कति तान्नुपर्छ,
त्यस्तो रहेछ। ल
नतानी
ए तेरि मिठो अनुभव सुनाउनु भयो बाले। ल ल हामी चाहिँ यहाँ माताको मन्दिर आयौँ होइन, माताको मन्दिर दर्शन पनि गऱ्यौँ। अब यताबाट एक राउन्ड हान्नुपर्छ। अनि यताबाट हामी एक फन्का घुमौँ, माताको मन्दिर चाहिँ दर्शन गर्दै यताबाट घुमेर यता फोटो सेसन हुँदै रहेछ उतातिर चाहिँ। यता चाहिँ हामी माताको मन्दिरलाई दर्शन गर्दै गर्दै घुम्दै। ल यहाँबाट चाहिँ तल यता चाहिँ मन्दिर होइन, कहाँ हो मन्दिर?
हो त्यहाँ उता तल
ए यता मुनि मन्दिर।
गहिरोमा मन्दिर वरिपरि पर्खर लेख्नु
औ त्यहाँ फर्पिङ लेखेको डाँडो रहेछ माथि, फेरि देखिँदो रहेछ यहाँबाट।
खै कहाँ लेखेको छ खै?
उफ माथि
फर्किङ लेखाएको छ? ए अँ
जाउँ यताबाट। माताको मन्दिर चाहिँ खास यहाँ भित्र हो, यहाँबाट भित्र चाहिँ खिच्न पाइँदैन होइन। माताको मन्दिर पनि दर्शन गर्नु चाहिँ साथी हो। अब यहाँबाट यता घुमेपछि एक फन्को माताको मन्दिर नि सकियो। ल
बाहिर बताइदिनु भएको तपाईँले
ओहो ल हाम्रो चाहिँ दर्शन गर्ने काम छोटो मिठो छरितो यस्तो खालको दर्शन हुन्छ। हेर्नुहोस्, भगवान् सम्झेर आउने हो मनले पुरै शुद्ध कुरा चिताएपछि। ल यहाँ बाले अघि मिठो गफ लाउनु भएको थियो, अब खुवा खान छोडिहाल्ने दिदी भन्नु अरे, खुवा छोडियो त बा। अनि
चिनी पनि यति मजा प्रसाद खाँदै छोरो, यति खानु त सकले बाले
भन्नुभयो भन्न त बुवाले।
सानो बट्टाको 200 रुपियाँ होइन?
जोखेर लाग्यो 200 अलिक भरलाई चाहिँ बढी जान्छ ल खानु ठिक लाग्यो यो छोराछोरी हो।
हो खाओ, प्रसाद दिया हो।
तल दिदीले 200 सानो बट्टा भन्दै हुनुहुन्थ्यो त, अनि तल दिदीले हो।
होइन, पाउको 200, पाउको 200 हो नानी। अब कति लानुहुन्छ?
पाउको 200 हो
ए
पाउको 200 हो, कति लानुहुन्छ अब? पाउको चाहिँ 200 हो।
यो समातौँ त, पानी हो।
लाने भन्दा पनि अब खाएरै जाने होला।
कति लानुहुन्छ? पाउको चाहिँ 200 हो।
ल एक पाउ हालिदिनु नि त अब, होइन?
त्यो भरि लानु, एक पाउ हुन्छ।
होइन, एक पाउै लाने, लाने भन्दा नि खाने, त्यसमा बट्टामा हालिदिनु, खाने खाइन्छ नखाने जान्छ।
त्यो एक पाउ दिन्छ।
यो मिठो त मिठो हुने हो बुवा।
दुधको कुरो के एक बट्टा लाने ठुलो बट्टा।
होइन, बुवाको यहाँ रिक्वेस्टले मात्रै हो, मैले यो गुलियो चिज खान छोडेको धेरै
मोटो हालिन्छ नि त्यत्रो खाएपछि।
तर यो धेरै गुलियो छैन बाबु, ठिक्क नेचर गुलियो छ हुन्छ।
भएको थियो। कहाँबाट आउनुहुन्छ बुवा यहाँ बेच्न?
छै मैले सुन्नुभएको छ, हो छै मैले
छैमाली सुनेको छु नि, छैमालीबाट।
छै
अनि यो दुध दिने आफ्नै छन् कि किनेर हो?
बाबु। हामी दुध किन्नु हो, एउटा भैँसीको लाख 1.5 लाख पर्छ अहिले। अनि हामी दुध किन्नु सधैँ अब 38 वर्षदेखि बाबु म त्यतिकै पाउँदै खाँदैछु।
38 वर्षदेखि यही हो?
यही मेरो व्यापार हो, यसबाट मेरो जीविका भइरहेछ।
ए जीविका मात्रै भन्दा नि अब बुवाले राम्रै गर्नुभएको रहेछ यसबाट त्यसो भए है,
अँ
माको कृपाले भएको छ बाबु, माको कृपाले
भएको छ। अब यसले जीविका मात्रै हुने भयो त बुवाले छोडेर अर्को काम गरिसक्नुहुन्थ्यो। बुवाले धेरै गर्नुभएको रहेछ त्यसो भए, राम्रो छ,
अनि भएको छ, भएको छ, राम्रो छ। माको कृपाले जे होस् भगवान्को शरण आएपछि भगवान्ले राम्रै गर्नुभएको छ, नराम्रो भन्नु अहिलेसम्मलाई।
गर्नुहुन्छ।
खान लाउन बस्न आनन्द छ,
भयो, त्यति हो
त्यति हो, मान्छेलाई
खान लाउन।
चाहिने, त्यति हो, त्यति हो।
चाहिने सन्तुष्ट हुनुपर्छ, त्यही हो कुरो।
अब मेरो नानी बाबु सज्जन छन्, सज्जन छन्, पढ लेखेका छन्,
हजुर हो,
हजुर
कोहीले मास्टर पढे, कोहीले
सबैभन्दा राम्रो कुरो छोराछोरी सज्जन हुनु पनि एउटा राम्रो सम्पत्ति हो।
सज्जन छन्। सम्पत्ति मेरो नानी बाबु सज्जन छन्,
हो।
म चाहिँ यो
एकदमै सज्जन, असाध्यै सज्जन। दुईवटा छोरी एउटा छोरो हो।
हजुर कहाँ कता हुनुहुन्छ? यतै हुनुहुन्छ?
छोरी दुईवटा बिहे गरेर पठाइसकेँ, छोरो अस्ट्रेलिया बस्छ,
हजुर। ए
ए
8 वर्ष भयो।
ए ल,
छोरी एउटा माछा छ, एउटा सिटा कलङ्कीमा छ, बिहा गरेर पठाएको हुँ, माघी बिहा बिहा हुँ। छोरीले IT पढेका छन्, छोराले IT पढेका छन्।
कस्तो मिठो छ?
मिठो छ
माको कृपाले मलाई राम्रो छ।
ल।
म कसैलाई केही नराम्रो वचन पनि म गर्दिनँ, भगवान्ले मलाई राम्रो गर्नुभएको छ।
हो, बुवाले मिठो मिठो कुरा गर्नुभयो कि नि होइन, त्यही भएर नि म बुवाको चाहिँ अब खानै पऱ्यो भनेर खाएँ है।
हस्
मिठो नि छ फेरि,
बोली पनि मिठो, बुवाको खुवा पनि मिठो छ है।
खुवा पनि मिठो छ बाबु। म
है
हो,
पुरानो, मलाई चिन्नुभयो भने चाहिँ अर्को साल मलाई खोज्नुहुन्छ तपाईँले।
हस् ल,
ल जय होस्, सुख शान्तिले
हस् ल,
हस्
रोग कटारो होस्,
धन्यवाद।
धन्यवाद बुवा, हस् ल।
आँटा काम पुगोस्, कहाँबाट आउँदैछ।
हामी काठमाडौँबाटै आएको एकदम।
अरू भन्दा बाबु रोग नलाओस्, अरू भन्दा गरी खाउँला, गरी त हामी खाउँला, कसरी खाउँला।
हजुर, जे पनि गरौँला होइन।
रोग लाग्यो शत्रु रोग हो हाम्रो, रोगै शत्रु।
हजुर ल हस् बुवा, धन्यवाद।
जय होस् बाबु, जय।
हजुर होइन, अब यो पालो पुर्याउने भन्दा नि खानेकुरो भयो खाइहाल्यौँ, अब गाह्रो भयो नि त दिदी। आयो दिदीको याद किन नआउनु, दिदीको याद किन आउनु, दिदीको याद कति आएको थियो कुराउनी किन्ने बेला माथि नै। होइन होइन, आउनुभयो दिदी, सम्झनामा मजाले आउनुभयो। यहाँ बुवाकोबाट हामीले यो खुवा किन्यौँ, अनि बुवाले भन्नुभयो फेरि यो खाली पेटमा नखानु बाबु, यो खाली पेटमा चाहिँ खाँदै नखानु, त्यहाँ गएर यसो तातो पानी सानी खानु, चियासिया खानु, बल्ल खानु भन्नुभएको छ।
जोखरै हो 100 रुपियाँ। यहाँ चाहिँ अलिकति खानु भएको रहेछ। अरे अब ताजा त यही हो, त्यो चिनी हालेर हो र राख्नु बसेको तातै।
तर यहाँ समस्या के भयो भने एउटाबाट अर्कोमा जाँदाखेरि चिनी हालेको के गरेको हो भन्ने, कसो हो भन्ने त्यस्तो समस्या रहेछ। एक ठाउँ किन्नु त्यहाँ चिनी नहालेको, अर्को ठाउँको चिनी हालेको भइहाल्दो रहेछ क्या।
बासी हो, ताजा हो, तातै हो भन्नु
यहाँको ताजा हो, त्यहाँ अर्को चिनी हालेको ल्याउनु भएछ,
मान्छेलाई केही छोडिदिनु पर्छ कि जहाँ है।
त्यस्तो रहेछ क्या कुरो।
पिकनिक खाने,
ल अब हामी फर्क्यौँ यहाँबाट। अब यहाँ पिकनिक दक्षिणकाली पिकनिक स्पोट यहाँ रहेछ।
पिकनिक खाने भनेको यहाँ खाने त,
यहाँ पनि हामी पिकनिक आउने कि कता आउने भन्ने कुरो भइरहेछ, पिकनिक कहाँ जाने भनेर सरसल्लाह भइरहेछ। अब यत्रो टाढा पनि किन आउनु पिकनिक, हामी त म त पार्टी प्यालेसमा पिकनिक गरौँ भन्दैछु यसपालि जम्मा गरेर एउटा पार्टी प्यालेसमा लगेर ल सबैजनालाई, दिदीहरूलाई, दाईहरूलाई, सबैजनालाई पिकनिक खानुपर्ने योजना बनाउँदैछु म। अब यो बाहिरको जाडोमा यता त्यता उता भन्दा त्यसैमा ठिक होला बरु। यहाँ यतातिर चाहिँ व्यवस्था चाहिँ छ होला, पानी सानी सबै चिजको, पानी बत्ती इधर उधर इधर उधर छ होला।
यहाँ चाहिँ खुवा खान आयो भए मात्र हो पिकनिक।
पिकनिक चाहिँ यहाँ खुवा खाना आउने हो, खुवा खाना आउँदा महँगो पर्छ।
सेल्फी सेल्फी काठे फुल रे।
सेल्फी काठे पुल, खोइ काठको पुल चाहिँ कहाँ छ त्यहाँ? ल साथी हो, हामीले छोटो मिठो दामी खालको आनन्दको दर्शन गऱ्यौँ, तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। अब एक ठाउँ बसेर चिया खाइन्छ। चिया चाहिँ कहाँ खाने होला है?
लु लु हेर्नुपर्छ, तल बाइकमा खाने कि यहाँ खाने कि
अलिक चिया नै स्पेसल चिया पाक्ने ठाउँमा खाने।
अझ तल्लोमा।
है हामी तल्लोमा खान्छौँ है प्रायः दुधमा तल्लोमा खान्छौँ।
दामी चिया पार्ने ठाउँमा खाउँ न। यहाँ हजुर दुधको चिया खाने कुरो भयो। यहाँ बसेका छौँ। अब यहाँको चियाको टेस्ट के छ, चियाको बेस्ट के छ त्यो अहिले कुरो गरौँला।
सेलरोटी खानु मन लागेन, ग्यास्ट्रिक हुन्छ।
सेलरोटी म खान्न,
झोल तरकारी
म मात्रै चिया खान्छु।
ग्यास्ट्रिक हुन्छ भनेर डराएको।
मलाई अलिक ग्यास्ट्रिकको समस्या छ, हल्का डर छ, त्यो भएर म अहिले चियाभन्दा अरू केही खान्न, चिया मात्रै खान्छु। तर चियामा दम छैन, चियामा अब अलिक
यो त कहिले पकाएर राखेको चिया तताएर ल्याए जस्तो नि हो।
होइन होला त्यस्तो त, अब जे होस् चियामा दम छैन साथी हो, चियामा दम छैन।
म खिचिदिन्छु नि।
आइयो चिया खाइयो, तर चियामा दम थिएन। चिया चाहिँ
चियामा दम नभएर अरू कुरा नि खान मन लागेन फेरि।
चिया खाएर हेरौँ त्यसपछि अरू स्वाद कस्तो छ भन्ने सोचिरहेको थिएँ। चियामा दम थिएन, चियामा हल्का मनतातो पानी र थोरै रङ मात्रै थियो, थोरै चिनी थियो, मजा आएन होइन, त्यो भएर अरू खाइएन। अब बाँकी चाहिँ हामी कुलेश्वरतिर गएर खान्छौँ। उता हाम्रो रबिन भाइ पनि कुलेश्वरतिर खाने कुरो भएको छ। अब जाउँ बाटोतिर, के गरिबस्ने अब यतातिर होइन, जिन्दगीमा अब यसरी बसेर नि त भएन, लाग्दैन। यहाँ फेरि अर्को कुरो के भयो भने भर्खरै हाम्रो धुलीखेलबाट गङ्गा नेउपाने दिदीले फोन गर्नुभएको थियो। अनि बिहाको निम्तो पहिल्यैदेखि उहाँले नि भनिरहनु भएको थियो। फेरि हाम्रो यहाँ यता एउटा बिहा जुधो होइन, म बिहाको भिडियो नै बनाउँछु, अब त्यसरी बहाना बनाएको होला भन्दै हुनुहुन्थ्यो। बहाना त बनाएको होइन, अब सम्झिनु भयो त सम्झिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर बिहाको म भिडियो नै बनाउँछु सकेसम्म, नभए नि फोटोसम्म खिचेर भए नि लिएर आउँछु।
बिहाको शुभकामना
अनि हजुरको बहिनीलाई, बहिनी ज्वाइँलाई बिहेको धेरै धेरै शुभकामना भनिदिनु होला भिडियो मार्फतै भए पनि। उहाँ सायद आर्मी हुनुहुन्छ होला है। अब बन्दुक बोक्ने मान्छे अलिक डर पनि लाग्छ बिहामा मासु खान आउन, त्यस्तै त्यस्तै भयो। अर्कोचोटि पक्का भेट हुन्छ हाम्रो। त्यही हो, धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा गङ्गा नेउपाने दिदी। तर बिहा चाहिँ कता कुन्ता बेसी भन्नुभएको थियो है, कुन्ता बेसी, कुन्ता भन्ने ठाउँतिर, सिन्धुपाल्चोकको कुन्ता भन्ने ठाउँमा आउन पाइएन, माफी चाहन्छु। धन्यवाद सम्झिनु भएको लागि, मिठो माया।
फर्किँदैछौँ हामी। त्यो फर्पिङ आउन लाग्यौँ, माथि डाँडामा फर्पिङ लेखेको रहेछ, तर देखिन्छ कि देखिन्न है त्यो फर्पिङ लेखेको चाहिँ।
देखिन्छ देखिन्छ।
PHARPING लेखेको छ।
यो माथि डाँडातिर गयो भने चाहिँ कहाँ पुगिन्छ होला है?
हजुर आकाशमा, आकाशमा पुगिन्छ,
यो माथि डाँडातिर गयो भने चाहिँ कहाँ पुगिन्छ होला? होइन कि यो फर्पिङबाट यता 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 जाने बाटो गयो भने कहाँ पुगिन्छ होला?
खै कता पुगिन्छ थाहै छैन।
आकाशमा त होइन कि, आकाशमा जान त प्लेनमै चढ्नुपर्छ।
ए हो,
फर्पिङ देखियो। अब यहाँ तल एउटा अर्को मन्दिर नि छ है, त्यो अघि खिचेको छ क्यारे है हामीले भिडियोमा।
सेष नारायण मन्दिर पनि खिचेको छ। अनि हामी जलविनायक मन्दिर चाहिँ गइएन होइन। अनि त्यसपछि अर्को चाहिँ के अरे त्यो हामीले खिच्न बाँकी भएको एउटा छ क्या त्यहाँ, राम्रो चिज छ, तपाईँलाई देखाउँछु अहिले म।
ल
अहिले
माछा छन्,
उ त्यो पल्लो पोखरीमा तल चाहिँ छन्, यहाँ पनि छन् सानो सानो माछा, सानो सानो छन् यहाँ पनि।
छन् छन्,
कस्तो रमाइलो छ यो ठाउँ पनि।
रमाइलो छ नि। पोखराको माथि मुनि
यहाँ चाहिँ एकादशीमा मेला लाग्छ है।
ए छोडेको हो माछा?
शेर्पाहरूले माछा छोड्छ नि त प्रायः, काठमाडौँको यहाँ शेर्पाहरूले प्रायः छोड्छ।
ए
यो विष्णु भगवान्को रूपमा मानेको।
ए ए भर्खर ल्याएको हो त्यो? मरेको त होइन हजुर, हाल्दै बच्छ होला।
उयो धेरै छ अनि।
ए गङ्गटाले तानिरहेछ, गङ्गटाले खाइरहेछ। खिचेर आएँ होइन, वास्तवमा ती माछाहरू मरेका होइन रहेछन् है।
के हो बिहोस भएको?
यी माछा चाहिँ बेहोस भएका रहेछन्, प्लास्टिकमा पोको पारेर ल्याएको भएर। तलै गएर अध्ययन अनुसन्धान गरेर आएँ,
होइन, त्यो एउटा त मरेकै होला जस्तो लाग्छ।
मरेको छैन, बाँच्दो रहेछ।
अघि जति धेरै मरेको जस्तो थियो, अहिले चाहिँ सबै बाँचिसकेका छन्। प्लास्टिकमा ल्याउनु भएको रहेछ कि हात छोड्नलाई, त्यो भएर बाँचेका छन्। खुसी भएर आएँ तल पुगेर। फेरि गङ्गाटाले यस्तो गरेर तानिरहेको रहेछ एउटा, मरेको जस्तो देखेपछि गङ्गाटाले तानिहाल्दो रहेछ।
अनि तानेपछि माछा भाग्छ भाग्दैन त्यतिखेर?
भाग त्यो बिरामी थियो नि त माछा, होसमै थिएन, बेहोस थियो नि त माछा। अनि छुट्याइदिएपछि उठ्यो, अहिले ठिक छ, गङ्गाटा भागिसक्यो। यहाँ चाहिँ माछा छोड्ने काम भइरहेको छ कि उताबाट
त्यो परबाट त मरेको जस्तो लाग्छ कि मलाई चाहिँ।
एउटा त्यो पनि चल्दैछ, सास फेर्दैछ। अहिले एकछिनमा उठ्छ, मरेको छैन माछा, खुसी उहाँहरू। सेर्पिनी दिदीहरूले चाहिँ माछा ल्याउनु भएको रहेछ, प्लास्टिकमा पोको पारेर त्यो छोड्नु भएको रहेछ।
14 मान्छे छोड्नुहुन्छ नि शेर्पाहरूले,
अनि यो चाहिँ खासमा विष्णु भगवानको प्रतीक मानेर छोड्नुहुन्छ उहाँहरूले।
विष्णु भगवान्को प्रतीक मानेर।
प्लास्टिकमा ल्याएका माछा बेहोस भएका मात्रै हुन्, अरू केही भएको छैन।
प्लास्टिकमा अलिक तातो भयो होला, यो पानी चिसो छ नि त।
अनि उहाँ मलाई शेर्पा जाति चाहिँ एकदमै शान्त शान्त स्वभाव लाग्छ क्या,
हल्ला हल्ला यत्रो हुँदा नि केही छैन है।
एकदमै शान्त हुनुहुन्छ क्या उहाँहरू चाहिँ है, सानो स्वरमा बोल्नुहुन्छ। अनि तर अब शान्त हुनुहुन्छ भनेर सबै शान्त नै हुनुहुन्न है, कोही कोही फेरि रिसाएपछि डेन्जर रिसाउनुहुन्छ। तर एकदमै शान्त स्वभावको चाहिँ शेर्पा जाति पर्नुहुन्छ मेरो बुझाइमा। म नि शेर्पा गाउँमा हुर्केको मान्छे है, मेरो दिदी नै फुपू दिदी नै शेर्पा हुनुहुन्छ। अनि त्यो भएर एकदम शान्त स्वभाव चाहिँ शेर्पा जातिमा पाइन्छ। शेर्पा जातिमा चाहिँ हाम्रो मिते रिसाइनो छ, मितबा शेर्पा, अनि मितबाको छोराहरू हुनुहुन्छ सबैजना, दाईहरू भाइहरू बहिनी दिदी सबजना होइन। अब उहाँहरू नि एकदम शान्त हुनुहुन्छ। अनि हाम्रो त टोलै शेर्पा टोलमा हुर्केको मान्छे भनेपछि पुरै सकेको होइन, एकदमै शान्त स्वभावको, तर रिसाएपछि डेन्जर रिसाउने हो, एकदम ज्ञानी टाइपको हुनुहुन्छ लाग्छ मलाई चाहिँ। अब कस कसलाई के के लाग्छ त्यो कुरो आफ्नो आफ्नो भोगाई बुझाइमा फरक पर्ला, मलाई चाहिँ त्यस्तो लाग्छ। मैले जति शेर्पाहरूसँग सङ्गत गरेको छु एकदमै शान्त, शेर्पा शेर्पिनी एउटै कुरो त भयो होइन।
ल ल लाग्नु पर्यो माछा हेरेर, नलागि नि भएन, यतै बस्न नि भएन, माछा जस्तो पौडी खेलेर है, माछा जस्तै पौडी यतै बस्न नि भएन, लाग्नु परिगयो नि ल।
हजुर भन भन हिँड्नु पऱ्यो।
अनि लालुपाते चाहिँ नुग्यो भुइँतिर होइन र?
यो त आकाशतिर फर्किएको छ त।
लालुपाते नुग्यो भुइँ, कस्तो राम्रो फुलेको के फेरि है।
लालु पाते
यता पनि हो, यो चाहिँ ठुलो लालुपाते चाहिँ, लालुपाते चाहिँ अर्को त्यो नुग्ने चाहिँ हल्का चाहिँ
किलाउ माया मैतिर किला उहीतिर नुग्ने होला। अर्को चाहिँ पातो लालु पाते, एउटा चाहिँ लालु थुङ्गेर छ कि।
गुम्बा है।
गुम्बाको चाहिँ छाना उँभो उँभो फर्केको हुन्छ नि, कस्तो मनपर्छ कि मलाई चुच्चे छाना उँभो फर्काएको कि है।
मलाई पनि मनपर्छ। हो,
कहाँ हो यो?
यो चाहिँ कहाँ हो भनेर मलाई थाहै नै पाउँदिनँ म होइन, यो बोर्डै हेर्नुपर्छ है। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ
कहाँ रहेछ भन्दाखेरि अहिले हामी रहेछौँ यहाँ भन्ज्याङ, भन्ज्याङ भन्ज्याङ।
भन्ज्याङ।
भन्ज्याङबाट काठमाडौँ देखियो साथी। ल भन्ज्याङबाट सर काठमाडौँ देखियो, हेर्नु त आमामामा कत्रो काठमाडौँ, आमामा ठुलो काठमाडौँ।
ओहो काठमाडौँ, ल यो ठुलो यत्रो त छैन त, यहाँबाट धेरै ठुलो देखिँदैछ नि त।
यत्रो त छैन, यहाँबाट यत्रो कहाँ छ, उहाँभित्र छैन, सानो छ। या
यस्तो प्याप गर्दै ओभरटेक गर्ने काम चाहिँ नगर है। पहेँलो प्लेट कहाँको हो यो? यस्तो यो पहेँलो प्लेट भनेको त ऊ होइन, संस्थानको गाडी होइन।
संस्थानको गाडी
ल रमाइलो छ, कति बाटोकै मात्र खिचिराख्नु छ है।
हो।
अचार नभएको न हालेको सबमा अचार हालेको
कहाँ आइपुग्यौँ भन्दै मदन दाईकोमा सस हालेको यो हो, यो भाइलाई सस हालेको मलाई। झ्यापो हाम्रो खाजा खाने बेला भएको छ यहाँ। मदन दाईको मटन दाईकोमा भेज खाना खानु परेछ, मटन दाईकोमा। यहाँ पुरानो खाजा खाने ठाउँ,
टन्न खाउँ चिङ्ग्रिङको मोटा अभियान।
मिठो।
मिठो, धेरै मिठो नि।
अन्डा छैन।
मदन दाई अन्डा हालेको नि छ नि त, झुन्डेर मर्नु पनि सक्छ क्या,
किन किन
जलेर
जलेर पिर परेर।
म भाइको चाहिँ बिहा हुँदैछ, अनि त्यसपछि बिहे भइसकेपछि रबिनजी
उहाँ चाहिँ जलिराख्नु भएको।
उहाँ चाहिँ जलिरहनु भएको।
पनि जलिरहेको छ।
जलेरै खरानी भए।
अनि यहाँ चाहिँ साँच्ची चाउचाउ चाहिँ मिठो छ, थुक्पा चाहिँ पाउँदैन? थुक्पा अँ
यहाँ सबै पाउँछ होइन, यहाँ दुईवटा चिज पाउँदैन, त्यो चाहिँ कहिले नबनाउने रे, एउटा थोक्पा एउटा चुप्पा, दुईवटा चाहिँ कहिले
अँ के के अँ ए चुप्पा र थुक्पा हो,
यहाँ पाउँदैन रे त्यो चाहिँ। यो मेरो भनाइ होइन फेरि मदन दाईको।
साँच्चीकै हो कि के हो?
मदन दाईको भना होला त्यो। अझै उश्रृङ्खल उश्रृङ्खल हावा बोल्न मदन दाईलाई आउँछ नि फेरि।
त्यो त
एकछिन यहाँ भाउजू हुनुहुँदैन, कस्तो कस्तो बोल्नुहुन्छ म।
हो बोलाम त।
मन होइन मन दाइ
अहिले त भाउजू हुनुहुन्छ।
दिदी खोइ
हो सोध्नु। ए अब सकिहाल्नु
यहाँ आउनु त, यहाँ आउनु, काम गर्दै हुनुहुन्छ, काम सकेपछि यहाँ आउनु ल।
बोल्नै छैन
कोसँग? मदन दाइसँग हो र?
डेन्जर हो,
अहिले। यसो तपाईँ लेडिज मान्छे देखेर केही भन्नु भएन भने मात्रै हो, हामी मात्रै बुङ्गा देख्नुपर्छ कि?
सकिँदैन मदन दाइलाई बोल्नै सकिँदैन।
साँच्ची हो?
देख्दा सोझो कि मदन दाइ खतरा मान्छे हो।
के भएर टाउको उ भएको अरे, अपरेसन गरेको भनेको नि टाउको उहाँको?
लडेर ट्याङ्कीमा परेर
भाउजू नभएको बेला रक्सी धेर खानु भएको छ
अँ
होइन, पानी लाउन आएको बेला चिप्लेर ट्याङ्कीको ऊ खोलेर चाहिँ छिरेछन् ट्याङ्कीभित्र रात दिने 3 बजे।
होइन? ए
अनि टाउकोमा चोट छ है? त्यस्तो दिमागतिर असर त खासै केही गरेन?
त्यो बेला सिधा कुरै गर्दैन।
अलिअलि पऱ्यो जस्तो भएको छ।
आउनु आउँछ
दिदी खोइ
दिदी उता
माइत हो भनेर किन भनेर
मलाई थाहा छ।
के अरे?
मलाई थाहा छ।
मलाई थाहा थियो, मैले भिडियो खिचेको अहिले क्या।
ए
भाइको बिहा कहाँ खाने त नि हामीले?
यहीँ आएर चाउमिन खाने।
यहीँ आउने चाउमिन खाने।
चाउमिन भेज नगरौँ न भाइ यार, त्यो बल्ल बल्ल एउटा बिहा खान पाइएला जस्तो भएछ, त्यो पनि
अँ अँ मटन चाउमिन गरौँ नि त।
मटन चाउमिन
भुटान चाउमिन हो क्या? Bhutan chowmein.
Mutton chowmein, Bhutan chowmein हामी।
अगाइयो त
ओके होइन, मलाई धेरै पो भयो त। अनि विवाहलाई के खानिदिउँ न, रबिन थपिदिउँ न।
टिपटपको सामान खान्छु।
टिपटपसम्म चाहन्छु रे। के खाने त अब? ए चिया खाइसक्यो नि है, चिया खाइसक्यो नि होइन?
त्यस्तो टिपटाप गरेको समस्या नि खान्छ।
हामी अहिले मदन दाईकोमा छौँ। मदन दाईकोमा चाहिँ कुलेश्वरमा तिनवटा दाई के अरे दाई त्यो भन्नु त एकचोटि।
तिनवटा दाइ, तिनवटा दाइ, एउटा मदन दाइ, एउटा श्याम दाइ, एउटा माइला दाइ।
अँ अँ अनि को के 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 गर्न के के जाने अरे मदन दाईकोमा के गर्ने?
सो थोरै पैसामा झ्याप्प खाने।
थोरै पैसामा झ्याप्पा खाने मदन दाई।
मदन दाइ,
बाङ्गो टिङ्गो हिँड्दै गर्छु है म, यसो सिधै हिँड्दिनँ, अब बाङ्गो टिङ्गो हिँड्छु भन्यो भने माइला दाई।
माइला दाइ।
अनि
च्वास्स अमिलो पिरो मासु अलि खानुला नि श्याम दाइ।
श्याम दाई। अनि अब सबै कुराको केही कुराको समस्या भयो भने बालेन दाईकोमा होला फेरि।
बालेन दाइ, यो त सिधै म बालेन दाइ।
यहाँबाट गुनासो गर्ने ठाउँ चाहिँ बालेन दाईकोमा होला फेरि। चार
तिनवटा थियो, एउटा बालेन आएर चारवटा भयो, त्यति हो।
चार पहिला पहिला काठमाडौँमा तिनवटा दाई
ऊ पारी भिरमा हेर्नु रे,
अँ अँ कुरो त्यति हो।
होइन त, कुरो त्यति हो।
यो पछि आएको यो
पछि आएको समस्या अलिक समस्या होला कि जस्तो भएपछि आएको चाहिँ बालेन दाई, नभए भोककै लागि चाहिँ मदन दाई सम्झिनु।
बालेन दाइ, मदन दाइ। यतिलाई आजलाई यति नै।
पारी हेर्नु रे पारी।